अब यो गर्न लाग्छन्।
भाउजूले हामीलाई चकती बुनिदिनु।
ओ बुझ्ने त्यसरी रहेछ भन्ने कुरा। भाउजूको त गुन्डी बुन्ने आयो।
हतले बुनै ए गर है के भन्छ यसले?
गुन्डी बुन्ने।
ये ज्यादा गराउनु नि।
60 वर्षे वृद्धले गुन्डी बुनेको भन्ने रूप हाल्दै उठ्यो, एउटा हाल्दै उठ्यो। यस्तो गरेर गुन्डी बुनेको भनेर 60 वर्षे लेखेर हाल्दै है।
यस्तो हुँदो रहेछ भन्ने कुरो के गराउनु पर्यो नि, कला भन्ने कुरो कला हो नि।
यस्तो गरेर बनाउने गुन्डी बुन्ने परालले यस्तो गरेर हाल्दै उठ्यो।
जेसुकै हाल नि।
यसरी बुनेको भने सबै लाग्यो। गुन्डी बुनेको जमानी थिएन।
यिनीहरू चक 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 गरेर नि यसो गरेर भुल्छन्।
पेटामा भन्दा घाम भयो। आमा के रे
पेटाबाट थाहा पुग्यो नि।
के हो यस्तो टोक्ने हो? झिङ्गा जस्तो देख्थ्यो।
झिङ्गा झिङ्गा पनि टोक्ने यो माल झिङ्गा त कराला चिलाउने खालको
अब चिलाउने घाइते
यो त रोग
अब झन् अहिले चिलाएको चिलाइएको
त्यहाँबाट हालिदिने र सबै हेर्छन्।
झिङ्गा जस्तो लाग्थ्यो
यसरी गुन्डी बुनेको
यहाँ फेरि घामले
उल्टासित नबसिदिने।
बल्ल बेलामा
मम्मा अलि त सर्नु म त्यहाँ बस्छु।
तङ्ग्रामको मुढा बनाउने कार्यक्रम हुँदैछ यहाँ। धानको परालबाट उत्पन्न हुँदो रहेछ यो चिज। तङ्ग्राममा अब यहाँ दुईजना साथीहरूले मुढा बनाउनु हुनुहुन्छ यहाँ। कसरी हो अब यो हेरेर जानु साथीहरू, अब हेरौँ के हुँदो रहेछ, कसो गरेर बन्दो रहेछ मुढा बनाउने सिस्टम परालबाट काम राख्नु भएको छ यहाँ। पराल धानको पराल चाहिँदो रहेछ। हेर्नुहोस् साथीहरू, अब यहाँ यस्तो गरेर बनाउनु यसरी बाट्न पर्दो रहेछ। यो बाट्ने हेर्नु भएको छ नि साथीहरूले,
के तान्ने हजुर? अहिले
कसरी हुन्छ के गरेर हुन्छ अब हेर्नु पऱ्यो यहाँ। अब यहाँ दुईजना तङ्ग्रामी महिलाहरूले यहाँ पराल बनाउनु लाग्नु भएको छ। कसरी हो यो मुढा बनाउने सिस्टम भन्ने कुरो, परालको मुढा बाँसबाट होइन परालबाट। हेर्नुहोस् अब यसरी कसरी बनाउँदो रहेछ भन्ने कुरो थाहा हुन्छ, बनाउँदो हुँदो रहेछ उहाँहरूले। अब हामी हेर्छौँ कसरी बनाउने हो भन्ने कुरो। अब यहाँ हेर्नुहोस् हजुरहरू पनि अब नसिके भए सिक्नुहोस् भन्न चाहन्छौँ हामी।
स्यालो भयो भने लाग्छ। के स्यालो भयो?
यसरी यो धानको परालबाट
त्यो आइमाईले त्यो कपालको रङबाट नै बाट्ने हो क्या, रमै लागेर भन्ने कि
बनाउने अब यो मुढा रहेछ। यो मुढा बनाउने सिस्टम भन्ने कुरो
कपालको रे बाटे जस्तो डोरी बाटे जस्तो बाट्ने गुन्डी जति लामो बनायो तल्लो हाइट देख्ने छोटो बनायो पातलो हुने।
कसरी बनाउने भन्ने कुरो भर्खर सुरु गर्नुभएको छ। अब कसरी हुन्छ बन्छ।
दाइले
दाइलाई युट्युब चलाउनु दियो हुन्छ।
एउटा न्यानीले गराएर गरेछ कि यत्रो यत्रो गराएको अग्लो
दाइले युट्युब च्यानल खोल्दै दाइको युट्युब च्यानल खोल्दै त दाइको कता कता होला।
एउटा न्यानीले त आउनु न कसैको छैन।
सुहारै हो साह्रै हुने चाहिँ अलिक बस्न मान्छेलाई
यसरी बनाउनु पर्दो रहेछ, जस्तै चुल्ठो बाटो
गऱ्यो भने चाहिँ यो
यस्तो अवस्था भन्दा यो अलि एक बित तल्को भयो भने त अलि सन्चो हुन्छ बस्न।
जस्तो बनाउनु पर्दो रहेछ। अनि पछाडि कसरी बनाउनुहुन्छ उहाँहरूले अब हेरौँ। अब अझै पनि हामी भिडियो देखाउँछौँ।
पानी तर्काएर राखेको छ नि थप्न थियो अहिले।
यसले फेरि त्यो हुन्छ कि बस्ने बेलामा तल्लोहरूमा त माटो लाग्ने कालो हुन्छ, उप्लोहरूमा फेरि राम्रै हुने चाहिँ। त्यो गरेर फेरि यस्तो अनि यसलाई फेरि खोल बनाएर लाउनु लाग्यो।
खै देखाइ त यता।
लास्टमा हामी देखायौँ अब बनिसकेको मुढाहरू यस्तो बन्दो रहेछ मुढा होइन। पछाडि बनाएपछि अहिलेको हालमा यस्तो भयो, पछाडि त्यस्तो बनाउनु त बन्द रहेछ यो। उहाँहरूले बनाउनुहुन्छ अहिले एकैछिनपछि तपाईँहरूलाई देखाउन सकिन्छ।
बनिसकेको थियो। कमसेकम यसको लागि आधी घन्टा जति समय लाग्दो रहेछ।
मामालाई नि हाँसो लाग्यो।
यो आधी घन्टामा यो तयार हुँदो रहेछ। एकदम छिटो र छरितो अनि राम्रो पनि बस्न लाभदायक हुँदो रहेछ यो।
कति राम्रो देख्यो है।
लाग्नु भएको यहाँ दुईजना हामीले कर्मीहरू हामीले छ,
कर्मीहरू
हुँदो रहेछ यो महिलाले बनाउने काम रहेछ यो। यहाँ महिलाहरूले दुईजनाले यस्तो पराल गरेर गर्नुभएको छ।
यी भाइलाई हाँसो लाग्यो।
मामालाई नि हाँसो लाग्यो।
त्यो गरेर जाऊँ अब।
यस्तो पराल।
हामी देखाउँ जाउँ अब पछाडि।
बुझेर हाँसेको नबुझेर हाँसेको छ।
मलाई कति पैसा दिन्छ बुढा? कति कति दिन्छ ऊ? मैले यस्तो बुढी दिन्छु।
यो घरालु चाहिँ घरालु सिपसँगै बनेको मुढाहरू एकदम स्पेसली बस्न र चलाउन सहज भएको कारणले यस्तो बनाइएछ। बनाउनु लाग्नु भएको छ यहाँहरूले।
के अरे?
कपाल बाँध्दाखेरि तिमीले अझ कपाल बाँध्दै।
कपालबाट के?
असारमा के गर्छन् यिनीहरूले? दैनी सुत्ने आज मुढा बनाइछ न।
होइन, सुट न त।
म अलिक खट्टाको निनै लागेन, खट्टाको बानी लाग्यो लाग्ने रहेछ होइन। फेरि मलाई फेरि हेर्ने हेर्ने एक घन्टा भयो भने हेर्न मन लाग्छ।
होइन, मोबाइल हेरेर बसेको त।
आएर बस्यो भने त ल।
उता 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 माइतीलाई चाहियो मलाई चाहिँ पसिना।
त्यहाँ त एकैछिन सुन्नुमा पल्ट्यो, यहाँ त एकछिन झिटिक्कै निरायो, फेरि सँगै हुन्छ।
म त त्यसै सुत्नु नसुते नि हुन्छ भनेर त मलाई चाहिँ।
पराल घाँस एक परलाई घाँस।
एक परलाई घाँस यो त आफ्नो घर भैरो गराएको नि।
के किल्ली भएको अहिले छिलेको रे?
गराइन्छ किन्ने भने।
एक परलाई घाँस।
हाँसेको छ क्या आज।
आइजरेका।
टेक्न टेक्न हो नि।
पक पक पक, अहिले हाल्यौँ। तिमीलाई हाल्दै है, तिमीले उति है खाऊ है। तिमीलाई ल खान्छौ। त्यहाँ राख त, त्यहाँ राख त। पक पक, भुइँमा राख है, टाटो छ। धेरै खाने नि त, कालो त। फुपूलाई स्यारन तिमी के खान्छौ?
तिमीले जाने बिचमा लहरा निकाल्ने हो त्यो बाँच्ने बेलामा पुछुर यति लामोमा पहिला त्यो चाक निकालेर यहाँ कस्दै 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 हो, चाकै ननिकालेको।
भयो नि।
ल मुरा भयो।
पछि यत्रै हुन्छ फेरि त्यस्तो परेर।
अस्ति नै एकचोटि लगेको होइन हामीले।
यहाँ दिनु भने उता रुम।
अनि फुकालेको, फुकाल्ने थियो कसले फुकालेर।
अलिक के चिम्ची बाट्दाखेरि अलिक टाइट टाइट बाटेको ल डह्रो बाट्को हुन्छ।
डेजीले बाट्न सकिनँ।
मैले यस्तो बताएको कर्ली यसो यसो गिट गिट होइन यसरी।
यसलाई फेरि उ लगाइदिने कपडा।
बाटेको कर्ली हुन्छ नि त्यस्तो होइन।
कस्तो काम कस्तो कलरको।
यो त घिनलाग्दो नबस्ने जस्तो हुन्छ। पछि ढुसुर खसुर त राम्रो हुन्छ।
साह्रो बाटे पनि मैले त हुन्न क्या साह्रो। मेरो कर्ली हुन्न नगरे फुस्किन्छ।
यस्तो गरेर।